बाबु नानीहरू सबैमा क्षमता छ, सक्षमता छ, होइन? अब कति हामी उहाँहरूलाई त्यो क्षमतालाई प्रयोग गराउँछौँ भन्ने कुरा हो। अब अहिलेको समयमा हामीले भन्नुपर्दा कोही व्यक्ति कमजोर हुनुहुन्न है। सबैलाई त्यो ब्रेनको क्यापेसिटी हामीले हेर्ने हो भने लगभग एउटै नै छ भने त्यसलाई हामी कतिको युटिलाइज गर्छौँ, त्यो कतिको प्रयोग गराउँछौँ, होइन, त्यसमा भर पर्छ। अब डेफिनेटली पनि कुनै बाबु नानीहरूलाई कुनै विषयमा गाह्रो भइराखेको हुनसक्छ, उहाँलाई अलिक कुनै अप्ठ्यारो भइराखेको हुनसक्छ भने निश्चय पनि त्यो स्कुलकै जिम्मेवारी हो, शिक्षकहरूकै जिम्मेवारी हो, उहाँलाई किन गाह्रो भइराखेको छ। मैले अघि पनि कुरा गरेँ नि, उहाँलाई अब खालि पढ पढ भनिरहेको छौँ तर उहाँ फिजिकल्ली हेल्दी हुनुहुन्न, कसरी पढ्नुहुन्छ? हामी पढ पढ भन्छौँ, उहाँको सोसल्ली, उहाँ इमोसनल्ली नै उहाँ अहिले स्टेबल हुनुहुन्न भने अब उहाँले कसरी पढ्नुहुन्छ, होइन? त्यसैले यो उहाँको फिजिकल डेभलपमेन्ट, त्यसै गरेर सोसल इमोसनल डेभलपमेन्ट, त्यो सबैलाई हेरेर टिचरले चाहिँ हेर्नुपर्छ र त्यो अनुसार कुनै विषयमा वा कुनै स्किल दिनमा चाहिँ हाम्रो चाहिँ त्यो टिचरहरूको स्कुलको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ र यसरी यो स्कुल स्किलहरू दिँदै उहाँहरूलाई चाहिँ एउटा सक्षम व्यक्ति बनाउन सकिन्छ र यो धेरै अब प्रमाणित पनि भइसकेको छ, हामीले गरेको पनि छौँ। मलाई लाग्छ अब अहिलेको समयमा हाम्रो बाबु नानीहरूलाई यसरी नै सक्षम गर्दै जानुपर्छ र यो सक्षमताको कुरा गर्दा स्किल यो सँगै जोडेर आउँछ, होइन? अब स्किलको कुरा गर्दाखेरि पनि भनौँ न, अब 21st century स्कुलको हामी कुरा गर्छौँ। अब निश्चय पनि एउटा स्कुलमा आइसकेपछि हाम्रो बाबु नानीहरूलाई अहिले हामीले दिनुपर्ने भनेको एउटा क्रिटिकल थिङ्किङ स्किल नै हो, होइन? क्वेसनिङ गर्ने बानी हुनु पऱ्यो, हरेकलाई विभिन्न एङ्गलबाट उहाँले सोच्न सक्ने बनाउनु पऱ्यो भने अब सोच्नेलाई पनि, सोचाइ थिङ्किङको लागि पनि how to think भन्ने नै हामीले सिकाउनुपर्छ हाम्रो बाबु नानीहरूलाई, होइन? यसरी उहाँ एउटा इन्क्विजिटिभ बन्नुभयो भने प्रब्लम सल्भरको रूपमा उहाँ अगाडि आउनुहुन्छ। त्यस्तै गरेर अरू अरू सिपमा हामीले चाहिँ एउटा कम्युनिकेसन स्किल एकदमै इम्पोर्टेन्ट छ, त्यस्तै कोलाबोरेसन एकदमै इम्पोर्टेन्ट छ र यो साथसाथै अब अहिलेको 21औँ शताब्दीको सिपको रूपमा चाहिँ हामीले यो डिजिटल लिट्रेसीलाई पनि हामीले लिनुपर्छ। जुन हिसाबले चाहिँ अब यो रोबोटिक्स एआईहरूको डेभलप हुँदै गइराखेको छ, हाम्रो बाबु नानीहरूलाई एआईबाट एन्सर गर्न सक्ने मात्र होइन, एआईलाई कमान्ड गर्न सक्ने, एआईकै बनाउन सक्ने त्यो लेभलको डेभलपमेन्ट चाहिँ हामीले दिनुपर्छ। त्यो कारणले गर्दाखेरि उहाँहरूलाई फाउन्डेसनदेखि नै अब यो स्टिमको मैले जुन कुरा गरेँ यो सँगै जोडेर आउँछ। यसरी यो एउटा होलिस्टिक डेभलपमेन्टको लागि होलिस्टिक एजुकेसन चाहिँ हामीले दिनुपर्छ र यसरी बाबु नानीहरूको दक्षता अभिवृद्धि गर्न सकिन्छ भन्ने चाहिँ हामीलाई लाग्छ।